यहाँबाट यता गयो भनेदेखि गोर्खा हाम्रो गाउँ जाने बाटो हो यो, होइन। यता गयो भनेदेखि पोखरा लमजुङ जाने बाटो चाहिँ यो हो। बाटो खतरा छ यहाँबाट उतापट्टि चाहिँ। ओ दामी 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 छ है बाटो, दामी छ, सही बाटो छ। कम्पेरिटिभली नेपालमा चाहिँ बाटो बन्न जति नर्मल जति टाइम लाग्छ नि, त्यो एभरेज टाइमभन्दा चाहिँ धेरै नै छिटो बनेको हो क्या यो बाटो। सायद पोखरासम्मै बनायो होला, कस्तो छ कहाँसम्म बनायो त थाहा छैन मलाई। ल दामी छ बाटो। चट्ट अब रुख रोप्नु पऱ्यो क्या, यसको बिच बिचमा रुख रोप्यो भनेदेखि अझ बबाल हुन्छ। रोपेर त यो आफै उम्रिया हो कि रोप्या हो रहेछ अलिअलि त। स्पिड लिमिट चाहिँ छैन के हो यसमा? कति रहेछ यसको स्पिड लिमिट यो बाटोको? टाँस्या त छैन कहीँ पनि। 40 छ त यार, उता 40 लेखायो त। 40 त कहाँ 40मा हुन्छ यहाँ। मान्छेहरू हिँड्ने भएर होला, जेब्रा क्रसिङ भएर होला। परादी 4 किलोमिटर, परादी 4 किलोमिटर। खाने खोला पुल रे, खाने खोला, खाने खोला भन्ने त माथि पनि थियो नि धादिङमा होइन। 40। काठमाडौँमा बरु 50मा कुदाउनु पाइन्छ के हो, यहाँ 40 छ त। गुरुङ समाज घर जाने बाटो। यहाँ अगाडि चाहिँ ड्याम छ जस्तो लाग्छ एउटा, त्यो लोवर मर्स्याङ्दी हाइड्रो पावरको ड्याम चाहिँ यहाँ भएको जस्तो लाग्छ है मलाई। रोधी खोला पुल।
त्रिकाली के के लेखाएको थियो पढ्नै भएन। यहाँ छ यो ड्याम। पोखरा 75 किलोमिटर, यातायात 3 किलोमिटर रे, जम्मा 3 किलोमिटर हो र? होइन, यातायात उतापट्टि कसरी आउला त यातायात? यहाँ बाइक फर्काउनु पर्यो भनेदेखि त ठाउँै रहन्छ त, युटर्न गर्नु पर्यो भने। लमजुङ जानको लागि चाहिँ डुम्रेबाट छिर्ने हो। यहाँ तलबाट एउटा विशालटार कि के भन्ने ठाउँबाट छिरेर यातायातबाट भित्र छिरेर पालुङटार हुँदै गयो नि हुन्छ। त्यो बाटो चाहिँ हल्का लामो पर्छ क्या, 35-36 किलोमिटर जति पर्छ त्यताबाट जाँदा, यताबाट जाँदा चाहिँ 31 किलोमिटर पर्छ। त्यो बाटो अलिक छोटो छ। ल डुम्रे आइपुगेँ है त म। अलि अगाडिबाट यहाँबाट राइट लागेर यहाँबाट होइन, अलि अगाडिबाट हो।
यहाँबाट हो, यहाँबाट भित्र छिरेर जाने हो। आधा जति बाटो राम्रो छ यो बाटो पनि,